ल भिडो भिडो
हान न हान, बक्का बक्का हान्नुपर्छ। खोइ ल ल खोइ त,
दियो दियो कविताले लडायो, श्याम अङ्कललाई लडायो।
ए
उता परालमा जाउँ न।
परालमा जाउँ जाउँ भने पो लडाइदिँदो रहेछ।
कविताले त अब लडाइहाल्छ नि।
डेन्जर डह्रो भइसकेको छ कविता। दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। आज हामी कविताको घरमा आइपुगेको छौँ, जहाँ कविता अहिले गाईघाटमा बसेर पढिरहेकी छिन्। अनि शनिबारको दिन जहिले पनि घरमा मम्मीलाई सघाउन ओर्न घरमा आएको हुन्छ। त्यही उसमा चाहिँ हामी यहाँ फेरि अस्ति नै कविताको चाहिँ फलपमा जाँदाखेरि उसको खर्चहरू थिएन फलपमा जानलाई। अनि हामीले केही भिडियो छोडेपछि सहयोगहरू पनि आयो र उसको फलप पनि भयो, औषधि पनि भयो। त्यसको अपडेट दिन पनि र कविता चाहिँ गाईघाटबाट चाहिँ एक एक हप्तामा चाहिँ ऊ पढ्दै यहाँ नजिक मम्मीलाई सघाउन ओर्न बेला बेलामा आइरहेको छिन्। अनि यसो भेटघाट गरौँ भनेर पनि आएको र कविताले कविताको साथी र कविता चाहिँ आज कविताको घर आइपुगेको रहेछ। र कविताको मम्मी चाहिँ यतिखेर चाहिँ तोरीको साग टिप्नलाई चाहिँ मासतिर गाउँतिर जानुभएको रहेछ। हामीलाई पनि हतार हतार भएको हुनाले कविता र कविताको साथीलाई चाहिँ फ्रेममा राखेर हामीले यो भिडियो बनाइरहेको छौँ। र योभन्दा अगाडि कविताको प्रत्येक महिनामा फलपमा जानुपर्छ होइन। अनि फलपमा जाँदाखेरि यसपालिको चाहिँ अगाडिको महिना काठमाडौँको फलप थियो र यसपालिको चाहिँ धरानमा फलप थियो। धरानमा लाने बेलामा चाहिँ पैसा चाहिँ उहाँहरूको मम्मीले चाहिँ जुटाउन सक्नु भएन, कविताको मम्मीले, खर्च थिएन। र त्यतिखेर चाहिँ मैले नै पछिबाट भिडियोहरू दुई तिनवटा छोडेँ, केही सहयोग आयो र त्यतिखेर तत्काल चाहिँ मैले नै फेरि पैसा यताउता काटेर लिएर गरियो, फलप गराएर आइयो। अनि पैसा केही व्यक्तिहरूले सहयोग गर्नुभएको छ कविताको लागि र त्यो सहयोग पनि वाचन गर्न गइरहेको छौँ हामी। र सबैभन्दा पहिलो व्यक्ति हुनुहुन्छ अहिले लास्ट यो कविताको फलपमा चाहिँ सहयोग गर्नुहुने स्विजरल्यान्डबाट टिप्टेन दिदी हुनुहुन्छ। हाम्रो भिडियोलाई हेरिराखेर कविताको फलप जानै पैसा नभएपछि उहाँले सहयोग गर्नुभएको छ। 14,143 रुपियाँ चाहिँ कविताको फलपको लागि भनेर स्विजरल्यान्डबाट टिप्टेन दिदी, नाम नखुलाउनु हुने दिदी, उहाँले चाहिँ नामहरू चाहिँ नखुलाइदिनु, गोप्य नै राखिदिनु भन्नुभएको छ। उहाँ दिदीलाई धेरै धेरै धन्यवाद होइन। जुन कविताको यतिखेर दबाई खानुपर्ने थियो होइन, फलपमा जानुपर्ने थियो, पैसा थिएन होइन, यस्तो अवस्थामा सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र अर्को दिदी हुनुहुन्छ काठमाडौँ ललितपुरबाट, उहाँ पनि नाम नखुलाउनु हुने, उहाँले अगाडिबाट पनि सहयोग गर्नुभएको थियो होइन, र फेरि पनि सहयोग गरिदिनु भयो। उहाँले मैले थाहा नै नपाइकन, फोनै नगरिकन पैसा हालिदिएर वाट्सएपमा म्यासेज गर्नुभएको रहेछ। अनि पछिबाट मैले हेरेँ, अनि मैले भोइस म्यासेज छोडेको थिएँ, केही समयपछि अपडेट गर्छु ल दिदी भनेर मैले भनेको थिएँ। सबैजनालाई मैले त्यसै गरी पछि अपडेट दिन्छु ल भनेको थिएँ। उहाँले 3000 रुपियाँ चाहिँ कविताको लागि चाहिँ सहयोग गर्नुभएको छ, यो फलप जानको लागि, दबाई खानको लागि चाहिँ ललितपुरबाट नाम नखुलाउने दिदी होइन, ललितपुरबाट भन्दै पुग्छ भन्नुभएको छ। उहाँले 3000 सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै हामी धन्यवाद दिन्छौँ। अमेरिकाको पेन्सिल्भेनियाबाट उहाँ पनि नाम नखुलाउनु हुने, नाम गोप्य नै राख्नुहुने सर हुनुहुन्छ, अमेरिकादेखि सहयोग गर्नुभएको छ कविताको लागि। सहयोग गर्ने दाई हुनुहुन्छ, सर हुनुहुन्छ, 25,807 रुपियाँ सहयोग गर्नुभएको छ उहाँ दाईले अमेरिकाबाट। उहाँ दाईले चाहिँ त्यो मध्येमा चाहिँ 1000 चाहिँ मिडियाले तेल खर्च या खाजाहरू खानु है भनेर पनि भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र कविताको लागि चाहिँ फलपमा जान र दबाई खानको लागि सहयोग गर्नुभएको छ। तपाईँहरूको सहयोगले एकदमै कविताको धेरै टेवा पुगेको छ यतिखेर, किनभने अगाडि पनि धेरै उसको फलपमा जाँदा काठमाडौँ जाँदा पनि खर्च भएको थियो होइन। एकचोटि 15,000, एकचोटि 5,000 गरी 20,000 खर्च भइसकेको थियो। र यो पैसाले कविताको यतिखेर चाहिँ फलपमा र दबाई खानालाई फेरि आगामी फलपमा जानलाई पनि सहयोग भयो। र अनुको मिनाको चाहिँ उनीहरूको चाहिँ ब्याङ्क डिपोजिट पैसा घर बनाएर पनि बसिसकेपछि उनीहरूलाई चाहिँ तत्काल केही पर्यो भने पनि उनीहरूको चाहिँ आफ्नै पैसाबाट चाहिँ हुन्छ होइन। अब त्यसको ब्याज पनि आउँछ या त्यसको साउबाट पनि उनीहरूले केही गर्न सक्छ। र कविताको चाहिँ अब दुई दुईचोटि उपचार र घर बनाएर घर पनि अहिलेसम्म अलिकति राम्ररी चाहिँ सकिएको छैन, टेम्परी मात्र भएको छ होइन। त्यो नसकिएको हुनाले र उसको चाहिँ ब्याङ्क ब्यालेन्स पनि नभएको हुनाले उसलाई चाहिँ र महिनौसम्म चाहिँ उसले आजीवनभर चाहिँ उसले बाँचुन्जेल चाहिँ दबाई खाइराख्नु पर्ने र फलपमा गइराख्नु पर्ने भएको हुनाले चाहिँ उसलाई चाहिँ अलिकति गाह्रो कुरो चाहिँ त्यो हो होइन। उसको चाहिँ मामूली चाहिँ मन्थली चाहिँ 5,000 चाहिँ उसको खर्च हुन्छ होइन। अनि यति सहयोग आएन भने पनि उसको चाहिँ अब मम्मीले चाहिँ कमाएर कतै खेतीपाती गर्न गएर भए पनि हुन्छ, गिटी बल्ल जे चालेर दाउरा बोकेर भए पनि हुन्छ कि मन्थली 5,000 चाहिँ कविताको लागि चाहिँ दबाई र फलपको जान चाहिँ बनाउनै पर्छ। र काठमाडौँ चाहिँ अब 6-6 महिना एक एक महिनामा चाहिँ फलपमा जानु पऱ्यो भने त्यहाँ चाहिँ अझै धेरै नै खर्च लाग्छ। त्यहाँ चाहिँ तपाईँको 15,000 जति चाहिँ जान पऱ्यो, आउन पऱ्यो, खान पऱ्यो, त्यहाँ लाग्ने डक्टरी चार्ज, दबाई किन्न पऱ्यो, लगायत ECG गर्नु पऱ्यो होइन, सबै कुरा चेक जाँच दुई दुईवटा हस्पिटलको, गङ्गालालको पनि र न्युरोको पनि। गङ्गालालको त थोरै लाग्छ होइन, न्युरोको चाहिँ अलिक धेरै लाग्छ। त्यो गर्दा गर्दा 15,000 समथिङ चाहिँ खर्च हुन्छ। र अब त्यहाँ चाहिँ 6-6 महिनामा जानुपर्छ। यो देखि चाहिँ न्युरो चाहिँ गङ्गालाल चाहिँ एक एक वर्षमा छ, 6 महिना गएको बेलामा गङ्गालाल पनि पसिहाल्दा केही फरक पर्दैन, तर 6-6 महिना नै मानौँ, 6-6 महिना चाहिँ मा चाहिँ काठमाडौँ जानुपर्छ। र एक एक महिना चाहिँ धरान जानै पर्छ, 5-5 हजार रुपियाँ लाग्छ, त्यो छ अवस्था। र अगाडि पनि सहयोग गरिदिनु हुने धेरैजना व्यक्ति व्यक्तित्व हुनुहुन्छ, दिदीभाइ, दाजुबहिनी, आमा बुवा, सम्पूर्ण स्वदेश विदेशदेखि कविताको लागि यति ठुलो सहयोग गरेर पुण्यको काम कमाउनु भएको छ, जहाँ कि कविता बेला बेलामा ढलिरहेको थिइन् होइन। अहिले चाहिँ ऊ होष्टपुष्ट सबै दुई दुईचोटि ऊ बिमारी भएर दुई दुईचोटिको रोग काटेर र पनि यहाँ जुन मैले दिएको घरमा घडेरीमा घर बनाएर ऊ चट्ट घरमा बस्न पाएकी छिन्। अब पढ्न पनि यो 6 महिनापछि अब यो आउँदो शैक्षिक सत्रबाट चाहिँ माथि स्कुलमा हुन्छ उसको, तर अहिले चाहिँ त्यो उही नै गाईघाटमै जहाँ पढिरहेछ त्यहाँ पढिरहेको हुनाले गाईघाटमै आन्टीकोमा बस्ने पढ्ने, एक एक हप्तामा यहाँ यसै गरी साथी लिएर आउने अनि घरमा चाहिँ मम्मीसँग बस्ने गर्छिन्। र उसलाई चाहिँ एकदम यतिखेर चाहिँ सबै रोग काटेर मोटाएर हष्टपष्ट तपाईँहरूकै सहयोगले गर्दाखेरि अहिलेसम्म चाहिँ कविता धेरै रिकभर भएर यतिखेर चाहिँ सबै कुरा ऊ सायद मान्छेसँग जोत्ने पनि भइसकेको छ है, छैन? त्यस्तो पनि भइसकेको छ। र उहाँहरू तिनैजना होइन, अमेरिकाबाट पेन्सिल्भेनियाबाट हुने सर र काठमाडौँ ललितपुरबाट नाम नखुलाउने हुने दिदी र स्विजरल्यान्डबाट टिप्टेन दिदी, नाम नखुलाउने हुने दिदी, तिनैजना कविताको लागि सहयोग गर्नुहुने दिदी दाईहरू सबैजनालाई एकमुष्टमा हाम्रो हृदयदेखि नै धेरै धेरै धन्यवाद। टोटल तिनजनाले पठाउनु भएको रकम 42,950 रुपियाँ भएको छ। त्यसमा 1,000 मिडियाको लागि भनेर गर्नु है भनेर भन्नुभएको छ र 41,950 रुपियाँ टोटल पैसामा 20,000 चाहिँ कविताको खर्च भइसक्यो। अगाडि को फलपमा पनि हामीले पैसा काटेर पठाएको थियौँ, त्यो खर्च भइसकेको छ होइन, 15,000 र अस्ति 5,000 20,000 होइन। र कविताको घरमा फेन कविताहरूलाई सार्दाखेरि फेनको पैसा हामीले तिरिरहेको थिएनौँ होइन, दुईवटा फेनको त्यो 5,000 5,500 कति छ त्यो तिर्न बाँकी छ। र बाँकी पैसाहरू रहन्छ 20,000 र 5 25 15,000 जति रहन्छ होला होइन। त्यो पैसाहरू कविताको इमर्जेन्सी फलपहरू र हरेक कुराहरूमा हामी खर्च दिनेछौँ र उसको अझै पनि आएको सहयोगहरू चाहिँ बचत गरिदिएर उसलाई चाहिँ एकदम फलपमादेखि होइन औषधि किन्नको लागि पुस हुनेछ। र अझै धेरै नै सहयोग आयो भने चाहिँ उसको एउटा कोष जस्तो बनाएर चाहिँ उसको पनि अनु मिनाको जस्तै ब्याजबाट चाहिँ खर्च गर्न पाएदेखि साउ चाहिँ उभिरहेको थियो भन्ने पनि हामीसँग लागिरहेको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ हामी हृदयदेखि नै। र कविताको हालखबर के छ, पढाइ कस्तो छ, अब सोध्नु पर्यो है। पुक्लुक्क मोटाएर र अनि के छ, पढ्न पुरै मस्तैसँगले पढिँदैछ हो? अहिले तत्काल तिमीलाई अस्ति इमर्जेन्सी परेको थियो होइन, लास्टै इमर्जेन्सी परेको थियो नि त, त्यतिखेर पैसा नभएदेखि फलपमा जान सकिँदैन थियो होइन, र हरेक कुरा थियो।
हजुर।
र अर्को कुरा त गर्नै बिर्सेछु, आखिर त्यतिखेर पैसा थिएन र फलपमा गएको थिएन भने तिम्रो के भएको थियो भन त?
ब्लड पातलो भएको थियो।
हो, ब्लड पातलो भएको थियो। फलपमा जाने किन त भन्दाखेरि मुटु रोगीहरूले फलपमा जाने भनेको ब्लड कुनै बेलामा खानपिनको कारणले बाक्लो हुन्छ, कुनै बेलामा पातलो हुन्छ, मौसमको कारणले पनि हुन्छ, अब जाडो र गर्मीको सिजन छुट्टिने बेलाको सिजनले पनि हुन्छ होइन। त्यो हुनाले अब महिनै पछि फलप दिन्छ क्या, त्यो भएपछि महिना पछिमा फलपमा ब्लड पातलो भयो भने त्यही अनुसारको औषधि चलाउनुपर्छ दबाई होइन, ब्लड बाक्लो भयो भने त्यही औषधि चलाउनुपर्छ, किनभने त्यसमा चाहिँ अब ऊ फरक हुन्छ, एमजी फरक हुन्छ होइन। अनि त्यो हुँदाखेरि अस्ति कविताको चाहिँ के भएको थियो, पातलो भएको थियो।
पातलो।
पातलो भएपछि के गर्नु पर्यो, दबाईको एमजी घटाइहाल्नु पर्यो। त्यतिखेर कविताले कति एमजीको दबाई खाएको थियो?
3 mg
3 एमजीको। अहिले कति एमजी खानु पर्यो?
5 mg।
5 एमजीको आधी, 5 एमजी मात्र होइन, 2.5 एमजी भन्नुपर्छ त्यसलाई।
अढाई।
र 300 एमजीको दबाई खानु पर्थ्यो, 50 एमजी घटेपछि अहिले 250 एमजीको दबाई खानुपर्छ है। त्यो चाहिँ अब कुनै बेलामा चाहिँ फेरि बाक्लो भयो भने तिमीले त्यति मात्र होइन क्या, 400-500 एमजीको पनि खानुपर्छ होइन। त्यो डक्टरले चाहिँ चेक गरेर त्यो उनीहरूले चाहिँ दबाईको लेभल मिलाइरहेको हुन्छ है, लेभल मिलाइरहेको हुन्छ, त्यसरी खानुपर्छ। र अस्ति चाहिँ जुन कवितासँग पैसा थिएन, फलपमा नजाउँ होइन, अब दबाई किनेरै मात्र खाइराखौँ नि त भनेर पनि मिल्दैन, किनभने पैसा भएन फलपमा नजाने, दबाई के त्यही जति एमजीको खान्छ त्यही दबाई खाइराख्ने भनेर खाएको थियो भने चाहिँ अझ कुनै बेलामा चाहिँ अब फलपमा जाने पैसा भएन, पुरानै दबाई खाइराखौँ किनेर खाइराखौँ भन्दाखेरि चाहिँ त्यो दबाई जुन पातलो भएको ठाउँमा चाहिँ झन् पातलो भएर गाह्रो हुन्छ, त्यस्तो पनि हुन्छ। र कविता र बबिता सानै छ, कविताको मम्मी एक्लैले अब चाहिँ कामहरू गर्दै अब कमाउन अलिकति अहिले नसकेको हुनाले कविताको फलपको लागि चाहिँ अलिकति गाह्रो भइरहेको छ। र अस्तिको भिडियोदेखि केही सहयोग रकम आएपछि जस अलिक तिर्ने ठाउँमा पनि तिर्न पुग्यो र कवितालाई धेरै नै यो पैसाले सहयोग गर्यो त्यो छ। र उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद पनि दिन्छु। जाडोको मौसम छ, अलिकति घाँटी पनि घ्याप्प पक्रिरहेको छ होइन कविता, त्यो छ। अनि परीक्षा कहिलेदेखि परीक्षा भनेको होइन, सोमबारदेखि।
सोमबार।
अनि परीक्षा पढाइ अब तिम्रो बिरामीले धेरै नै अब ऊ भएको छ होइन, पढ्न स्कुल जान भ्याएको छैनौ। अनि अब कतिवटा चाहिँ अब सब्जेक्टहरू विषयहरू छुट्यो होला, कतिवटा अब ऊ छुट्यो होला। अनि परीक्षा दिन सकिन्छ, पास हुन्छ?
हुन्छ।
अनि त्यो पढेकै छैन नि त, कतिवटा त के भन्छ त्यसलाई सब्जेक्टहरू पढेको छैन नि त। अब बुकै स्कुलमा आधी उधी पढेपछि गयो होला, आधी उधी यता पढाएको मास्टरले सिकाएकोहरू त्यो आउँछ त,
नै सिकाइ माग्ने।
सिकाइ मागेर अनि पास हुन्छ
नलेख्ने।
नलेख्ने?
फाइनलमा लेख्ने। फाइनलमा रिभिजन गर्नुहुन्छ नि त,
ए अँ,
त्यति बेला।
अनि पास चाहिँ हुन्छ,
हुन्छ।
बङ्क बङ्क दिने हो?
जे जे आउँछ त्यही त्यही लेख्नु भन्नुभएको छ।
मेहनत गर्नु पर्यो भन न।
अँ
त्यति बेलासम्म टाइम हुन्छ छ, मेहनत गर्नुपर्छ, 2-3 महिना छ टाइम होइन।
हो, अँ
फाइनल आउनु चाहिँ दोस्रो इक्जाम चाहिँ पर्सिदेखि हो।
पर्सि। ए
इक्जाम फी पनि तिरेको छैन।
इक्जाम फी पनि तिरेको छैन
ट्र्याक सुट पनि आइसकेको छ, त्यसको पनि पैसा चाहियो भनेको छ सरले।
हो र? तिमी त रेसमा कि केमा परेको होइन?
अनि रेसमा परेको मान्छेलाई इक्जाम फी अनि रेसले दिँदैन?
इक्जाम फी, ट्युसन फी पो दिन्छ त। ट्युसन फी अनि ड्रेस सिलाउनु दिन्छ।
इक्जाम फी पनि दिँदैन?
ट्युसन फी, इक्जाम फी दिन्छ।
ए
अनि ट्र्याक सुट आएको छ, अनि सबैले किनिसक्यो। अब हामी दुईजना बाँकी छौँ, यो म अनि मेरो बहिनी।
ए अनि किन नकिनेको?
पैसा छैन,
पैसा छैन? पैसा जति त तिम्रो जति पैसा भएको छ त तिमीले यसरी दबाई खाँदै यहाँभित्र पुर्याएको छ पैसा। तिम्रो यहाँ के भन्छ पेटभरि कति छ कति छ पैसा, पैसै पैसा पसेको छ।
निकाल्नु मिल्दैन
खुत्रुके रहेछ नि त यो होइन?
दबाईको।
यहाँबाट खाने पैसाको खुत्रुके। अनि अगाडिबाट पनि धेरैजनाले सहयोग गरिदिएर तिमीलाई यहाँसम्म पुर्याइदिनु भएको छ होइन?
हजुर,
अनि अहिले पनि उहाँहरू 3जना अमेरिकाबाट, काठमाडौँबाट, स्विजरल्यान्डबाट होइन सहयोग गर्नुभएको छ। सम्पूर्णलाई एकमुष्टमा अगाडि पछाडि सबैजनालाई एकमुष्टमा के भन्न चाहन्छु?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब म पनि भोलिपर्सि पढेर ठुलो मान्छे भएर सहयोग गर्छु। चिनेछु भने हजुरहरूलाई पनि सहयोग गर्छु, तपाईँहरूलाई पनि केही परेको बेलामा।
मेहनत गर्छु, चिनेछु होइन? चिन्न त भिडियोमा हेर्दै नामहरू भनेको छ नि, अनि चिन्ने हो नि त।
हो,
अब पछि भिडियो कोट्याउने कुनै बेलामा फुर्सद भएको बेलामा। अनि
परेकोहरूलाई गर्छु,
कस्तो
दुखी गरिबहरूलाई, बिरामीहरूलाई, उपचार गर्न नसकेकोहरूलाई, त्यस्तोहरूलाई गर्छु उपचार।
सहयोग गर्नुहुनेलाई चाहिँ
धेरै धेरै धन्यवाद छ मलाई सहयोग गरिदिनु भएकोमा।
धेरै धेरै धन्यवाद छ। अनि अरू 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 केही छ नयाँ नौलो खबर?
छैन, खोकी लागिरहेछु, बिरामी छु अलिअलि फेरि।
खोकी लागेको छ? स्वदेश विदेशमा हुनु हुने सम्पूर्णलाई केही भन्न छ, केही बाँकी?
धेरै धेरै सम्झना छ भन्न चाहन्छु।
त्यति चाहन्छौ? अनि कविताको साथी चाहिँ के भन्न चाहन्छौ?
सबैजनालाई धेरै धेरै धन्यवाद मेरो साथीलाई नयाँ जीवन दिनुभएकोमा। अरू।
तपाईँहरूले गर्दाखेरि चाहिँ साथीसँग भेट गराइदिन पुग्नुभयो होइन? नभए भेटिन्थ्यो कि भेटिँदैन थियो है, गाह्रो हुन्थ्यो नि त। र पक्कै पनि कविता बिरामी भएर पुक्लुक पुक्लुक ढल्थिन्। अहिले साथीहरूले पनि बा कवितालाई केही हुन्छ कि भनेर डर हुन्थ्यो र अहिले चाहिँ कविता यसरी होष्टपोष्ट भएर हिँडेकी छिन् र साथीहरू पनि एकदम खुसी भएका छिन्। साथीको घरमा साथी जाने, साथीको घरमा साथी आउने भएको छ होइन? र एकदमै खुसीका दिनहरू पनि आएको छ, एकदम राम्रो छ, सबै कुरा मिल्दै आएको छ होइन? कविताको आमालाई पनि हामीले सम्झाइरहेछौँ, सबै कुरा मिल्दै आउँछ, एकैचोटि उ गर्नु हुँदैन, धैर्य गर्नुपर्छ, राम्रो हुन्छ भनेका छौँ होइन? र अस्ति नै चाहिँ अलिकति गाह्रै भएर हामीले केही भिडियो छोडेपछि केही सहयोग आयो, कविताको सहयोग आएपछि उसलाई चाहिँ दबाईहरू, औषधि, मेडिसिन खानलाई चाहिँ एकदमै टेवा पुर्यायो र फलअपमा जान पनि। र अब निरन्तर हामी अब यस्तै कविता, मिना, अनु लगायत यस्तो असहाय अन्यायमा र एकदम गरिब र केही खान नसकेर अवस्थामा भइरहेको सबैजनाको हामीले उद्धार गर्दै, रेस्क्यु गर्दै आएकै नै छौँ होइन, र गर्ने पनि छौँ। र बेला बेलामा उनीहरू के गर्छन्, के खाइरहेछन्, कस्तो खाइरहेछन्, हामीले उद्धार गरेको सबैजनाको चाहिँ हामीले अपडेट राखिरहेको छौँ। र फेरिका दिनहरूमा पनि अपडेट राखिरहनेका साथ अहिलेको लागि यति नै अपडेट छोड्दै म श्याम बहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।